मजाले उहाँ लजाइराख्नु भएको छ, त्यही भएर मैले।
तपाईँको नाम बताउनु त।
हजुर, विश्वास राई।
नाम, घर चाहिँ कता नजिकै हो? अर्को भाइको नाम चाहिँ अरुण राई।
अरुण राई।
ए, दर्शकवृन्द, अहिले हामी चाहिँ आज 2081 सालको पहिलो 1 गते नयाँ वर्षको उपलक्ष्यमा चाहिँ आज हामी
5 वर्ष बसेको 5 वर्षबाट त्यो किताब पढेँ।
कुन किताब भन्नुभयो हजुरले?
कृष्ण चरित्र।
मेरो सीताराम खतिवडा, जन्मस्थल हो यहीँ बान्ठाना।
कृष्ण चरित्र। हजुर। ए बान्ठाना, हजुर हजुर।
हजुर, अहिले हालको बसोबास चाहिँ मिल डाँडा।
रहेको छ र यस्तो मजाको चाहिँ ठाउँ रहेको छ बालंखा।
हजुर।
बालंखा तपाईँहरू पनि कृपया आउनु सक्नुहुनेछ। यो पर्यटक हिसाबमा पनि निकै।
यहीँ घुम्दै आउनुभएको हजुर, त्यो
अब तपाईँको घर चाहिँ कता भन्नुभयो? बागचाका।
बागचाका
यो के हो, राई भाषाबाट राखेको नाम हो? यो चाहिँ आम्चोक गाउँपालिकाको कार्यालय बालंखा भोजपुर। यो कार्यालयको तपाईँले नाग दबाउन लागि आउनुभयो। भोलि चाहिँ नाग दबाउनुहुन्छ। नाग त यहीँ बन्द हो कि यहाँ सिफारिस लिएर जाने हो?
यहाँ सिफारिस लिएर चाहिँ।
सदरमुकाम जानु पऱ्यो, फेरि भोजपुर जानु पऱ्यो त होइन? निकै माथि बाइक चढ्नु मन लागिरहेछ। म चाबी दिन्छु, दुईजना पुगेर आउनु ल। किन? छेवाङ दादाले कुदाउनुहुन्छ, पछाडि बहिनी बस्नु ल। बजार, सानो बजार, अत्यन्त सुन्दर बजार रहेको छ। भोजपुर जिल्लाको अत्यन्त चाहिँ ग्रामीण मानिने जिल्ला हाम्रो चाहिँ। ल, महिलाले जोतेको पनि हामीले देखिरहेका छौँ है। यस्तो मजाले जोत्नु हुँदैछ उहाँहरू। अलि चाहिँ महिलालाई हेर्नुहोस् दर्शकमा।
ओहो, साह्रै मजाले उहाँ लजाइराख्नु भएको छ, त्यही भएर मैले लामो भिडियो गरिरहेको छुइनँ। उहाँलाई अप्ठ्यारो फर्स्ट भइरहेको छ।
साह्रै मजाको सम्म जग्गा, यस्तो मजाको
तिमीलाई चाहिँ लडाउनु।
यो हैखराङको दृश्य। धमाधम मकै लाउँदै हुनुहुन्छ उहाँहरू। नमस्कार, गुड मर्निङ। गुड मर्निङ भन्नु। यता रातो लुगा लाउने मान्छेको नाम भन्नु। रातो लुगा लाउने मान्छेको नाम के हो? खुसी के हो? यतापट्टि कालो लुगा लाउने मान्छेको छेवाङ राई। के राई हो हजुर? के राई पर्नुभयो? के राई हो? चामलिङ राई हो?
छेवाङ राई।
ए, अनि अब हामी बाइक चढ्नु जाने हो। बाइकबाट कहाँ कहाँ जाने भन्नु, कहाँसम्म पुग्ने?
स्कुलसम्म।
स्कुलसम्म जाने? यता हाम्रो छोरीले चाहिँ कहाँ स्कुलसम्म जाने हो?
जाने हामी।
अनि बाइक चढ्नु मन लागिरहेछ? बाइक चढ्नु मन लागिरहेछ? म चाबी दिन्छु, दुईजना पुगेर आउनु ल। किन? छेवाङ दादाले कुदाउनुहुन्छ, पछाडि बहिनी बस्नु ल। लडाउँछ? कोसँग जाने? मसँगै जाने? म को हो भन्नु त? म को हो भन्नु त? खुसी म को हो? अनि मात्रै म बाइकमा चलाउँछु नि फेरि, म त चलाउँदिनँ फेरि। ठुलो बाबा कहाँबाट आउनुभएको? ए यता छेवाङको चाहिँ म को हो? ए कुन पुसे हो?
ठुलो पुसै।
ठुलो पुसे हो। ए तपाईँहरूको स्कुलको नाम भन्नु त, स्कुलको नाम?
कि हाम्रो पुल देखेको नि हो। हाम्रो स्कुलको नाम आधारभूत
श्री
श्री जलाकन्या आधारभूत विद्यालय।
ओहो, सरको नाम भन्नुहोस् त।
सरको नाम थाहा छैन।
कुमार सर होइन? अर्को म्यामको नाम, मिसको नाम?
सीमा मिस, सीमा मिस, सीमा मिस, रोजिना मिस,
अनि हाम्रो खुसी छोरीलाई चाहिँ कुन मिस मनपर्छ हौ?
सीमा मिस।
मिस मनपर्छ? कुट्नुहुन्न? माया गर्नुहुन्छ?
कुद्नु हुँदैन।
अलि छाडा छाडा बोल्नु हुँदैछ छोरी चाहिँ अलिकति है। छेवाङ दादा बहिनी छाडा भएको हो? के भयो छाडा भयो?
छुच्ची मात्रै यो घुम्छ त, घुम्छ त यो।
छुच्ची छ है साह्रै। हो हो, लु एउटा गीत सुनाइदिनु त लु आज छेवाङले लु। अनि बाइकमा गइहाल्ने अब लु, ढिलो भइसक्यो लु। एउटा गीत सुनाउनु त।
एउटा गीत गाउनु न दोस्रो, यता यता हेरेर, उता होइन। अब हामी बाइक चढ्नुपर्छ नि, गीत गाउनुहुन्न? अहिले धमाधम सबैजना यसरी मकै लाउँदै गरिरहेको अवस्था हामीले देखिरहेका छौँ। अत्यन्त सुन्दर ठाउँ छ, अत्यन्त चाहिँ समथर ठाउँ पनि छ यो हैखाराङ। कृषिको लागि एकदमै उर्वरा भूमि पनि रहेको छ। अहिले भाइहरू धमाधम मकै छर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो माथि पनि दाइले धमाधम मकै लाउँदै हुनुहुन्छ। घरहरू चाहिँ यस्तो मजाको फुस्रो घरहरू हामीहरूले देख्न सक्छौँ।
म त यहाँ तलको।
साह्रै मजाको घरहरू छ। तपाईँले यो देखिसक्नुभयो घरको दृश्य। ल हिँड्नु बिस्तारै बिस्तारै बिस्तारै। मेरो दुईजना साथीहरू चाहिँ यसरी हिँड्दै हुनुहुन्छ अगाडि अगाडि। ढाँटीको साग पनि भइसकेको छ, मजाले खाने खालको। दर्शक महानुभावहरू, यो अत्यन्त सुन्दर दृश्य हैखाराङ बरबोटेको दृश्य तपाईँहरूले अहिले देख्दै हुनुहुन्छ। ससानो नानीहरू ती मजाले कुदिराख्नु भएको छ। यो हैखराङको एकदमै सम्म जमिन भएको यो ठाउँ अत्यन्त चाहिँ उर्वरा भूमि पनि रहेको छ। कृषिको हिसाबमा अत्यन्त राम्रो क्षेत्र हैखाराङ दुम्माना एकदमै राम्रो छ। यहाँ चाहिँ विशेष गरी राई र मगर समुदायको चाहिँ विशेष बसोबास रहेको छ। दर्शकवृन्द, अहिले धमाधम यहाँ कृषकहरू मकै छर्ने समय भएको हुँदाखेरि सबैजनाले चाहिँ आफ्नो बारीमा मकै छर्ने कार्यमा व्यस्त हुनुहुन्छ।
ल, तपाईँको नाम बताउनु त।
हजुर, विश्वास है।
नाम चाहिँ कता नजिकै हो?
माथि।
अर्को भाइको नाम चाहिँ?
अरुण राई।
हजुर ए ल, यो कहिले कहिले गेम हुन्छ अब यहाँ यो हैखराङमा चाहिँ?
कहिले कहिले हुन्छ?
दसैँमा? यो अब खोइ वैशाखी गते त भएन, नयाँ सालमा त होइन। त्यो गेमहरूको टुर्नामेन्ट हुन्छ नि,
पैसामा खेल्ने गेमहरू हुन्छ नि, थाहै छैन है। ल साह्रै रमाइलो ठाउँमा रहेछ त यो त। आमामामा, यो चाहिँ ट्याक्कै बरको बोट, कस्तो मजाको लहराहरू हामीले देखिरहेका छौँ।
यहाँ खेल्नु।
यो हैखराङको एकदमै राम्रो खेल मैदान, भलिबल खेल मैदान। यहाँ चाहिँ बेला बेला समय समयमा चाहिँ भलिबल टुर्नामेन्टहरू हुने गर्दछ। छेवाङ, लु त बल चाहिँ नि खेल्नु त कसरी खेल्नुहुन्छ भलिबल? खुट्टाले खेल्ने हो भलिबल भनेको, हातले खेल्ने हो? बल दिनु दादाहरूलाई, बल दिनु। दर्शक महानुभावहरू, यो चाहिँ हैखराङको यो एउटा ठुलो भलिबल खेल मैदान हामीले देखिरहेका छौँ। यो साइडमा चाहिँ प्याराफिटहरू रहेको छ भने यो खेल मैदानको दक्षिण साइडमा चाहिँ यसरी बस्ने चौताराहरूको निर्माण गरिएको छ। दुईटा पिपल र बरको, पिपल छैन बरै बर, दुईटा बरको चाहिँ खेतमुनि एकदमै शीतल ठाउँमा चाहिँ यो भलिबल ग्राउन्ड अवस्थित छ। बल तलतिर भएको छ, ल बल भएको छ, बिस्तारै खेल्नु। प्याराफिट पनि अत्यन्त चाहिँ मजबुत हामीले देखिरहेका छौँ। एकदमै सालको काठबाट सालको चाहिँ यो खम्बाबाट निर्माण गरिएको छ। जरा चाहिँ यसरी माथिबाट झरेर जमिनमा पनि यसरी चाहिँ तपाईँको भाँसिएको छ।
ए थापे, ए थापे।
ससाना भाइ बहिनीहरू अहिले बिहान चाहिँ एक्सर्साइजको निमित्त अहिले बल खेलेर उहाँहरू गइसक्नु भएको छ। ससाना भाइ बहिनीहरू भाइहरू विशेष गरी यो भोजपुर जिल्लाको आम्चोक गाउँपालिका स्थित रहेको हैखाराङ भन्ने ठाउँमा रहेको गाउँको दृश्य मैले तपाईँहरूलाई देखाइसकेको छु। ल बहिनीलाई दिनु, बहिनीलाई, दादाले बहिनीलाई दिनु। खुट्टाले खेल्ने होइन, भलिबल हातले खेल्नुपर्छ, हातले।
भदै र चाहिँ छोरी अहिले भलिबल खेल्दै हुनुहुन्छ।
दर्शकवृन्द, अहिले हामी चाहिँ आज 2081 सालको पहिलो 1 गते नयाँ वर्षको उपलक्ष्यमा चाहिँ आज हामी भोजपुरको बालखाङ्कासम्मको यात्रामा छौँ। बाटो निकै चुनौतीपूर्ण बाटो छ, तर अत्यन्त चाहिँ रमणीय ठाउँको चाहिँ एउटा यात्रा भइरहेको छ। यहाँ चाहिँ पुरै गुराँस फुलेको दृश्यहरू हामीले देखिरहेका छौँ। र नयाँ साललाई विशेष एउटा नयाँ ठाउँ घुमेर मनाउने उद्देश्यले चाहिँ अहिले हामी भोजपुर जिल्लाको पाङ्चा हुँदै उकालो लागिसकेका छौँ। अब हामी केही समय पछाडि भोजपुर जिल्लाको एकदमै रमणीय स्थल पर्यटकीय गन्तव्यको रूपमा चाहिँ रहेको बालंखा पुग्नेछौँ र बालङ्खाको चाहिँ सम्पूर्ण कुराहरू, त्यहाँको चाहिँ प्राकृतिक सौन्दर्यताको कुराहरूलाई पनि हामी तपाईँहरूलाई पक्कै पनि भिडियोमा सम्प्रेषण गर्नेछौँ। अहिले यो उकालोको यात्रामा अहिले हामी लागिरहेका छौँ। आज नयाँ वर्ष 2021 सालको चाहिँ शुभारम्भ भएको छ। सम्पूर्ण मेरो चाहिँ यो च्यानल हेर्नुहुने, मलाई फेसबुक पेजमा फलो गर्नुहुने सम्पूर्ण मेरो मित्रहरूलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। बुवा नमस्कार, सेवा
हजुर
सेवा हजुर सेवा,
नमस्ते।
सन्चै हुनुहुन्छ
हजुर
अनि आरामै हुनुहुन्छ?
आरामै छ हजुर।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
ए त्यति घाम ताप्दै बस्यो नि सर।
हो हो हो, यो के के हो बुवा बताइदिनुहोस् त। यो
यो तपाईँको यो स्थापनाहरू देखाउनलाई।
यसलाई चाहिँ तपाईँ राई होइन त?
हजुर
यसलाई चाहिँ के भन्छ राई भाषामा के भन्छ?
सोलाजुवा।
सोलाइवा।
हजुर हामी चाम्ने।
तपाईँ कुन राई हो? ए अलिकति कुरो मिलेन भनेपछि। ए हे हे हे, लु चामलिङ राई यता पनि हुनुहुन्छ, उहाँ पनि चामलिङ नै हुनुहुन्छ।
मलाई सोध्नुपर्छ।
ए भनेपछि यतापट्टिको चाहिँ यसलाई चाहिँ के भन्छ तपाईँहरूको भाषामा?
यो अदुवा बेछुक
चामलिङ बेछुक। बेछुक त बान्ता भाषामा पनि बेछुक नै भन्छ नि त।
बेछुक नै भन्छ हामी
तर यसलाई चाहिँ बान्ता भाषामा वाबु वाबु
वाबुक भन्छ, तर सोलैवा यो भएपछि वाबुक त वाबुक, तर यो भएपछि सोलैवा।
सोलाइवा नै भन्छ है। सोलाइवा। कति वर्ष पुग्नुभयो अहिले?
अहिले तपाईँको म 24 सालको हो,
ए 24 सालको मान्छे हुनुहुन्छ,
57मा जाँदैछ।
हिँड्दैछ सन्तावनमा। अहिलेसम्म तन्दुरुस्त हुनुहुन्छ नि होइन? हलो जोत्नुहुन्छ?
त्यो हलो जोत्नु त खै सर सानैदेखि नजानेको
ए जोत्नु भएन है। यतातिर अनि कोदोको चाहिँ यसो चाहिँ जाँड पानीहरू खानुहुन्छ, पाइन्छ नि होइन?
पाइन्छ सर।
ओहो, कतिको लिनुहुन्छ हजुर चाहिँ?
अनि हजुरको घर चाहिँ?
म धरानदेखि हो। यसो तपाईँहरूको गाउँ घुम्न आएको पाङ्चा, साह्रै राम्रो ठाउँ रहेछ, साह्रै मन पऱ्यो मलाई चाहिँ होइन।
हजुर
अनि नानीहरू कतिजना हो?
सर मैले त ससुराली जिताउन नसकेको।
ए हो हो हो, तपाईँ कन्याकेटा हुनुहुन्छ?
हजुर हजुर।
बिहा नै गर्नु भएको छैन, अनुभवै छैन। अनि तपाईँ होइन अब यत्रो उमेर भइसक्नु भएको छ, अब यसो चाहिँ बिहा सिया गर्ने यसो चाहिँ सोच बन
बिहे गरे पनि तपाईँको केही पनि होइन, नगरे पनि ढुक्क बरु।
ढुक्क है। तर हामी त खुसी छौँ त, फेरि बिहा गर्ने खुसी नै हुँदैछौँ त नि।
हजुर
हो लु, आज चाहिँ यो तपाईँले यो वाबु साक्षी राखेर बेसु साक्षी राखेर भन्नु पर्यो, अब बिहा गर्ने कि नगर्ने? अब जिन्दगीमा गर्नुहुन्न?
हजुर। सर, जवान मात्रै गरिएन,
पहिला गर्लफ्रेन्डहरू चाहिँ थियो, केटीहरू चाहिँ थिए हजुरको?
जुन जवानमा पनि आफूलाई जस्तो चलेको सोह्र गोपिनीको कृष्ण चरित्र पढ्दा पढ्दा कति 5 वर्ष व्रत बस्यो।
ओहो
त्यसपछि यो जुनमा एक बिहे गरेपछि अर्को जुनमा त्यो जुटिँदैन भन्ने त्यहाँ लेखेको थिएँ कृष्ण चरित्रमा। अनि त्यसपछि मैले सानोमा कति 10-12 वर्षको उमेर, 8 वर्षको उमेरदेखि बसेको 5 वर्ष व्रत त्यो किताब पढेँ
ओहो, कुन किताब भन्नुभयो हजुरले?
कृष्ण चरित्र।
कृष्ण चरित्र पढ्नुभयो तपाईँले, त्यसमा चाहिँ तपाईँको एक बिहा भन्दा?
हजुर। अनि त्यहाँदेखि मैले कहीँ पनि बिहे गर्न
ओहो,
त्यही मन जितेको मैले।
हजुरलाई मैले अलिकति नराम्रो भने कि होइन, मैले चाहिँ अब किन बिहा गर्नु भएन भनेर भने, त्यसमा अनर्थ नहोस् होइन, तपाईँको एउटा त्याग तपस्या।
यो जुनमा एकजना गरेपछि जुटिँदैन अरे।
ओहो हो, साह्रै भावुक कुरा तपाईँले भन्नुभयो, तपाईँको आँखा पनि रसाइरहेछ,
हजुर
अलिकति मन पनि दुख्छ क्या?
हजुर
मन पनि दुख्छ क्या? चित्त दुख्छ?
हजुर।
यहाँ चाहिँ हजुरको घर कहाँनिर हो यहाँ चाहिँ?
मेरो यहाँ माथि त्यो
हजुर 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 हजुर।
माथि पर्छ यो
ए
तेर्सो तेर्सो जाँदा त्यो अलिक बोट हुँदै चारको घर छ, डेरा
ए हे हे हे, ओहो हो हो, साथी घर छ। एक्लै बस्नुहुन्छ तपाईँ? एक्लै बस्नुहुन्छ?
गाह्रोको घर भत्केको।
एक्लै बस्नुहुन्छ?
हजुर।
खानासाना छैन हजुर अनि?
10-12 जनाको परिवारको बिहानभरि खाना पकाउनु समय लाग्यो भने सर
ओहो,
एकजनाको त आधी घन्टामा दाल भात पाक्छ।
होइन तपाईँ कुरा खतरा गर्नुहुँदैछ। हो कुरा सही हो, आधी घन्टा पाक्छ एकजनालाई त हो।
सर
अब आज म तपाईँहरूको गाउँ घुम्न आइरहेको छु, राम्रो लाग्यो पाङ्चा भन्ने भोजपुर जिल्लाको पाङ्चा गाउँ अत्यन्त सुन्दर ठाउँ लाग्यो।
हजुर हजुर
यहाँ चाहिँ अब राई नै बढी बस्नु हुँदैछ तपाईँहरू होइन? कुन कुन राईहरू हुनुहुन्छ यहाँ चाहिँ?
हजुर।
कुन कुन राई जाति छन् त यहाँ?
कुन राई भन्नुभयो? चामलिङ
चामलिङ, अरू?
मुङ्सा चामलिङ भन्छ। यहाँ
तामाङहरू हुन्छ? तामाङहरू छ?
बालाङ्खाको तामाङहरू पनि छन्।
छ है। ए म त तामाङ पऱ्यो हजुर, तामाङ।
बाहा बुवा सायद
ए हे हे, मेरो दाजुभाइ खाल पनि रहेछ भन्छ यहाँ।
तपाईँ तामाङ हुनुहुन्छ।
हजुर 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 हजुर, खुसी लाग्यो हजुरसँग बोल्दाखेरि, एकदम खुसी लाग्यो। ल भयो, धन्यवाद है।
ए हजुर।
हस् हस्, धन्यवाद। हस्, तपाईँको नाम बताइदिनुहोस् त अन्तिममा।
मेरो ज्ञानबहादुर राई।
ज्ञानबहादुर चामलिङ राई होइन त हजुर? हस्, धन्यवाद। हस्, धन्यवाद, नमस्कार।
मेरो साथमा एकजना तपाईँको आदरणीय व्यक्तित्व, अहिले म भोजपुर जिल्लाको पाङ्चा भन्ने मिलडाँडामा अहिले म आइपुगेको छु।
पाङ्चा मिल डाँडा। हजुर
मेरो हिँडाइ चाहिँ बालंखासम्मको हो र मैले बाटोमा ठ्याक्कै दाइसँग के कुरा गर्न चाहेँ।
हजुर।
यो वास्तवमा यो पाङ्चा गाउँ कस्तो खालको गाउँ हो, यो नाम कसरी रहनु गयो, यसो बताइदिनुहोस् न। हजुरको शुभ नाम सहित सुरुमा।
पाङ मेरो सीताराम खतिवडा, जन्मस्थल हो यहीँ बान्ठाना।
हजुर। ए बान्ठाना, हजुर हजुर।
हजुर। अहिले हालको बसोबास चाहिँ मिल डाँडा।
मिलडाँडा, ओहो,
हजुर। यहाँ बसेको 2 वर्ष भयो।
हजुर हजुर।
यहाँनिर यो पाङ्चा भनेर चाहिँ पहिले हाम्रो
इतिहास चाहिँ के छ?
इतिहास यहाँनिर त्यस्तो गइरहेको उता छैन, तैपनि यहाँ माथि सिद्धादेवी थान छ, यहाँ माथि सिद्धादेवी भन्ने यहाँ माथि डाँडामा, त्यो अहिले चाहिँ पर्यटकीय स्थल बन्दैछ।
छैन। हजुर हजुर। ए हजुर हजुर हजुर। हो हो हो।
त्यहाँनिर त्यहाँको तपाईँको सिद्धादेवी जसले जे मागो त्यो पुग्छ भन्ने एउटा पौराणिक महत्त्व बोकेको डाँडा यहाँनिर।
महत्त्व
जबकि त्यहाँ जाँदाखेरि मान्छे पनि हराउने, मान्छे गयो भने त्यहाँबाट निक्लिएर बाहिर सिङ्गल मान्छे गयो भने निक्लिन नसक्ने त्यस्तो खालको ठाउँ। टापु छ यहाँ माथि, मन्दिर अहिले बनिरहेको छ।
छिरेपछि भन्नाले केमा छिरेपछि निस्किन नसक्ने हो?
त्यहाँनिर जङ्गल छ, जङ्गल छ, टापु, त्यहाँ मन्दिर, मन्दिर भन्नाले पुरानो आधुनिक पहिलेको नै मन्दिरै, ऐतिहासिक पृष्ठभूमिमा त्यस्ता खालका घटनाहरू धेरै घटेका छन् त्यहाँनिर।
ए ए ओहो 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 ऐतिहासिक मन्दिर। त्यस्तो खालको घटनाहरू घटेका छन्? मतलब जङ्गलमा छिरेपछि मान्छे फर्केर नआउने,
जङ्गलमा छिरेपछि मान्छे त्यहाँनिर चाहिँ हराउने, एक्लै सिङ्गल मान्छे भयो भने।
हराउने। ओहो,
हाम्रो हजुरबा 92 वर्षमा बित्नुभयो। उहाँ एक दिन चाहिँ दर्शन गर्न भनेर जानुभएको, दर्शन गरेर सबैजना फर्किए।
हजुर हजुर। ओहो हो
उहाँ चाहिँ घरतिर झर्दाखेरि तपाईँको त्यहाँ म एकछिन यताबाट अलि बिस्तारो आउँछु भनेर बस्नुभएको, भरे त्यहाँ एउटा चाहिँ हिँड्दा हिँड्दै जङ्गलभित्र त्यो सुन्तलाको रुख कसैले देख्दैन अरे, त्यस्तो खालको सुन्तलाको झ्याङ छ अरे त्यहाँ बुटो, त्यो अहिले पनि पाइन्छ तर जो कोहीले भेट्दैन होइन।
ओहो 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 ओहो
अब त्यो सुन्तला टिपेर चाहिँ बोक्नु भएछ अरे, दुई चारजना खानुभयो, खाएर अनि त्यस पछाडि दुई चारजना चाहिँ म घर लिएर जान्छु भनेर हिँड्नुभएको मान्छे राउन्ड लाउँदै उहीँ माथि मन्दिरमा, राउन्ड लाउँदै उहीँ माथि मन्दिरमा पुग्नुहुन्छ।
हजुर हजुर। ओहो
अनि सम्झिनुहुन्छ अब म के कारणले चाहिँ यहाँ घुमिरहेँ भन्दाखेरि उहाँले सम्झिनु भएको छ झट्टसँगले पहिले उहाँको बुवाले, हाम्रो मेरो बुढो हजुरबाले चाहिँ यो सुन्तला त्यहाँनिर टिपेर झोलामा बोकेर हिँड्यो भनेदेखि घर पुगिँदैन, यहीँ घुमेर आइन्छ, जति खाने त्यहीँ खायो, खाइसकेर गयो भने मात्रै घर पुगिन्छ, नभएदेखि पुगिँदैन भन्ने कुराले उहाँ झट्ट सम्झिएपछि त्यो सुन्तला त्यहीँ टिपेर झोलादेखि निकालेर राखेर अनि त्यस पछाडि निक्लिँदाखेरि घर निक्लिनु भएको।
हजुर हजुर। ओहो ओहो
जस्तै हामी त्यहाँ पूजा गर्न जाँदाखेरि तपाईँको देवी निक्लिन्छन् त्यहाँ, बाघ सेता खालका होइन, देवीका रथ छन्, ती पूजा गर्न जाँदाखेरि प्राय देखिन्छन्।
ओहो ओहो
त्यहाँनिर एउटा पोखरी थियो, त्यो पोखरी चाहिँ अलिक जुठो भएर बाघै छन्, देवीका रथ
बाघ, सेतो बाघ भन्नु बाघै यो सजीव नै हो।
सेता छन्, देखिन्छन्। पूजा गर्न बिहान अब नुहाइधुवाइ गरेर पूजा गर्न निक्लिँदाखेरि त्यो चाहिँ मैले पनि प्रत्यक्ष त्यहाँनिर देखेको, सेता छन्।
ओहो ओहो
जहिले पनि त्यो देखा पर्दाखेरि दाहिनेपट्टि लाग्छन् ती, झरेर होइन, उता थानपट्टिबाट झरेर सट्ट दाहिनेपट्टि लाग्छन्।
ए ओहो ओहो
अनि त्यस पछाडि जति मान्छे उँभो बढ्दै गयो ती पनि उतै मन्दिरको समीपमा साइडतिर निक्लिन्छन्, आवाज दिन्छन्, देखा पनि पर्छन् त्यता।
ओहो ओहो ओहो
अनि त्यस पछाडि सट्ट उसको वासस्थान कहाँ छ त्यहाँनिर अनि जान्छन्।
त्यो हजुरले प्रत्यक्ष देख्नुभयो?
प्रत्यक्ष मैले देखेको कुरा त्यो चाहिँ देवी।
ओहो हो
अनि त्यहाँ पूजा गरेर हामी फर्किन्थ्यौँ। अहिले त अब त्यो सच छ छैन होइन, अब धेरै पहिलेदेखि यो चाहिँ तपाईँको हाम्रा 7 पुस्ता भयो यहाँ, 7 पुस्ता भयो।
ओहो हो ए हजुर हजुर हजुर।
अहिलेसम्म तपाईँको चाहिँ जे मागो त्यही प्राप्ति हुन्छ, भइरहेकै छ त्यहाँनिर।
त्यो प्राप्ति हुन्छ। अहिले यो ठाउँलाई अलिकति विकास निर्माणसँग जोडिनको लागि, जोडाउन बनाउनको लागि चाहिँ यहाँको स्थानीय सरकार, स्थानीय निकायको चाहिँ पहल कदमी के छ त? यो चाहिँ कुन गाउँपालिका अथवा के हो यो चाहिँ?
राम्रो छ। आम्चोक गाउँपालिका 10 नम्बर वडा कार्यालय
ए कति नम्बर वडा पऱ्यो यो? यसो वडा कार्यालय।
अन्तर्गतको तपाईँको अहिले चाहिँ त्यहाँनिर तपाईँको बजेट राम्रै आएको छ।
ओहो हो
1 करोड 16 लाखको बजेटिङ भएको त्यहाँनिर पर्यटकीय क्षेत्र बन्दैछ।
ए ओहो हो
आज मान्छेहरू टन्नै भेला हुनुहुन्छ त्यहाँनिर।
ओहो यो भोजपुर जिल्ला।
अहिले हजुर पनि त्यहाँनिर पुग्न सक्नुहुन्छ, किनकि यहाँबाट जाँदाखेरि यहाँ माथि 4वटा बाटो छ, त्यो एउटा यता आउने त यो भइहाल्यो होइन, 3टा बाटो भेट्नुहुन्छ।
ए हजुर हजुर हजुर। ओहो ओहो
3टा बाटो मध्येको लेफ्ट साइडको बाटो भन्दा पनि तपाईँ राइट साइडको बाटो नै जाने होइन।
ओहो हो
यताबाट लेफ्ट साइडको बाटो जाँदाखेरि चाहिँ त्यहाँनिर ढुङ्गा खनेको ठाउँ छ होइन, त्यहाँनिर विशाल मन्दिर अब त्यहीँ पर्यटकीय क्षेत्र बन्दैछ त्यहाँनिर।
ए पुग्न सकिन्छ। ओहो हो यो म जुन बाटो अहिले तपाईँको यो हैखाराङ हुँदै आएँ उकालो, बाटोको कन्डिसन चाहिँ तपाईँको यो जब तपाईँको यो चिटिकीको आमा के भन्ने चाहिँ एउटा त्यो एउटा चिउरी भन्ज्याङदेखि मासतिरको बाटो चाहिँ अलिकति जोखिम एकदमै तपाईँको कष्टकरपूर्ण बाटो रहेछ।
हजुर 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 चिउरी भन्ज्याङ
यसको लागि चाहिँ के पहल कदमी के छ यहाँको?
पहल कदमी त्यसको लागि हुँदैछ गाउँपालिकाले, त्यसलाई चाहिँ अब तत्काल मर्मत गरेर।
हुँदैछ है। अह दुईजना तपाईँको हिँडेर एकजना चाहिँ बाटो चाहिँ नि झरै हिँड्नुपर्ने अवस्था नि रहेछ क्या ट्र्याक्टरले गर्दा चाहिँ।
हजुर हो त्यस्तो खालको छ त्यो। अहिले ट्र्याक्टर ट्रक यो लकडीको कारणले गर्दाखेरि होइन, अहिले अब यहाँदेखि सामान ओसार पसार ढुवानी अलि यातायात गाडीहरू धेरै गुडेको कारणले गर्दाखेरि बिग्रिएको हो।
अह अह अह
त्यसलाई चाहिँ अब तत्काल मर्मत गर्ने भन्ने चाहिँ कुरा छ।
पाङ्चाको एकदम ऐतिहासिक ठाउँ चाहिँ तपाईँको त्यो मन्दिर सिद्धादेवी मन्दिर हजुरको विषयमा।
सिद्धादेवी, सिद्धादेवी, त्यस पछाडि यता साइडमा माकुश्वर महादेव अनि चण्डीदेवी।
ए यहाँ चाहिँ दाइ यो विशेष गरी कुन कुन जातिको चाहिँ बसोबास छ त?
बसोबास यहाँ पहिले तपाईँको 400 घरभन्दा माथि छेत्री बाहुन रहेको, अहिले छेत्री बाहुन चाहिँ तपाईँको कोही पनि नभएको, सिङ्गो यहाँनिर जम्मा 3 जना 4 जना मात्रै होइन छेत्री बाहुन चाहिँ, अरू सब राई जाति।
छेत्री बाहुन जाति। ए हजुर मात्रै हुनुहुन्छ।
तल्लो बेल्टमा, यता पल्लोपट्टि तल्लो बेल्टमा चाहिँ छेत्रीहरू थोरै बसोबास।
हजुर चाहिँ के गर्नुहुन्छ?
म यहाँनिर यसो केही गर्दिनँ खासै होइन,
जब सब केही पेसाहरू केही?
पेसा साधारण यसो हुलाकमा काम गर्छु।
ए सरकारी क्षेत्रमा आबद्ध हुनुहुन्छ।
हजुर, सरकारी क्षेत्रमा।
एकदमै राम्रो। हजुरको घर निवासी कुन हो?
घर यही हो मेरो, माथिल्लो चाहिँ।
माथिल्लो तल्लो? माथिल्लो चाहिँ हो।
हजुर,
ए यो ठ्याक्कै यो मैले हजुरलाई यो पनि देखाएँ सर, यो वाबुक र तपाईँको यो बेछुक यो चिन्डो र अदुवाको जुन एउटा प्रतिमा यो चाहिँ राख्नु भएको रहेछ, यसको यो चाहिँ
यसको लागि चाहिँ यो हाम्रो
ए हजुर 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 हजुर।
गाउँपालिका मातहतबाट छुट्टिएको विनियोजन बजेटबाट निर्माण भएको हो।
अह अह अह
यसको चाहिँ यो राई जातिसँग सम्बन्धित उहाँहरूले चाहिँ आफ्नो पहिचानको लागि तय गरेर चाहिँ यसरी गर्नुपर्छ, यो यहाँ चाहिँ एउटा पार्टी विश्राम स्थल बनाऊँ भन्ने उसमा, अनि त्यो चिन्डो र अदुवा पनि समीपमा एउटा राख्ने भनेर उहाँहरूले चाहिँ यसरी तय गर्नुभएको कुरा।
अह अह हिसाबले अह अह। मैले एउटा प्रसङ्ग हजुरलाई एउटा चर्चित प्रसङ्ग जोड्न चाहेँ। धरान, म धरानमा बस्ने भएकोले धरानको एउटा चाहिँ चर्चित कुरा चाहिँ अब मेयर साहब हर्क साम्पाङ अहिले चाहिँ देश विदेशमा चाहिँ प्रख्यात रूपमा चाहिँ अहिले परिचित हुनुहुन्छ।
हजुर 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 हजुर।
उहाँलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ, कसरी चिन्नुहुन्छ तपाईँहरूले त्यसलाई?
होइन, त्यस्तै खालका नेताहरू पनि जन्मिउन् भन्ने कुरा हो देशमा।
उहाँलाई भेट्नु भएको छ?
उहाँलाई अहिले तत्काल त भेटिएको छैन, होइन, जाने भन्ने सोच चाहिँ बनाइएको छ।
उहाँको अभियानमा जानुभएको छैन केही
फेरि एकचोटि उहाँलाई भेटेर केही कुरा चाहिँ होइन उहाँसँग परामर्श लिने होइन, त्यो चाहिँ सोच बनाइएको छ।
बनाइएको छ है? अहिले धरानको चिन्ने डाँडा, धरान वार्ड नम्बर 20 को चिन्ने डाँडामा चाहिँ अहिले विशाल संसारकै सबभन्दा ठुलो सुम्निमा पादनको प्रतिमा पनि निर्माणको चाहिँ कार्यक्रम प्रारम्भ भइरहेको छ।
अहिले मैले त्यो कुरा त बुझेको छैन।
यो विषयमा हजुरले बुझ्नु भएको छ छैन? बुझ्नु भएको छैन, ठिकै छ।
हजुर, बुझेको छैन।
भनेपछि यहाँको समुदाय चाहिँ अहिले विशेष गरी राई समुदाय चाहिँ बढी मात्रामा चाहिँ छ है।
राई समुदाय, हजुर, सबै
छेत्री बाहुन चाहिँ कता लाग्यो यहाँबाट अलिक विस्थापित भयो?
छेत्री बाहुन जग्गा जमिन सबै छ यहाँनिर होइन, प्राय कसै कसैले मात्रै बेचेको छ, नभएदेखि सबैको छ पैतृक सम्पत्ति।
सुगम ठाउँतिर चाहिँ हो जानुभयो उहाँहरू? हजुर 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 हजुर।
अहिले चाहिँ यसो गोठ सरे जस्तो तराईतिर यसो गएर बस्ने, आफ्नो बच्चा बच्ची पढाउने उतातिर यसो चाहिँ झुप्रो एउटा।
ए हे हजुरको अफिस चाहिँ यहाँदेखि कति समय लाग्छ जानु?
यहाँदेखि लगभग 10 मिनट।
ए 10 मिनट पुगिहाल्नुहुन्छ।
हजुर हजुर हजुर
उलाकबाट तपाईँले सेवा गरिरहनु भएको छ। ल धन्यवाद यहाँलाई। अन्तिममा तपाईँलाई हेर्नुहुने दर्शकलाई तपाईँ के भन्नुहुन्छ? तपाईँ पाङ्चाको एउटा चाहिँ व्यक्तित्व हो, पाङ्चाको एउटा निवासीको हिसाबले।
हजुर। हाम्रो यो चाहिँ मेरो हिसाबमा चाहिँ यो हाम्रो जन्मस्थल हो होइन। यहाँनिर बनिँदै गरेको सिद्धादेवी मन्दिरमा उहाँहरू दर्शन गर्नका लागि सबैजनाले होइन, अब लगभग यो असार मसान्तभित्रमा चाहिँ त्यहाँनिर चालु हुन्छ। त्यस पछाडि पर्यटकको रूपमा उहाँहरू पनि आगमनको लागि उहाँहरूलाई स्वागत साथसाथै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद। दर्शक, हामी बालंखा बजार प्रवेश गरिसकेका छौँ। यो बालङ्खाको दृश्य तपाईँहरूले अहिले देख्दै हुनुहुन्छ। साँच्चै बालंखा रमाइलो, अत्यन्त चाहिँ सुन्दर ठाउँ रहेछ भन्ने कुरा देखियो। यसरी चाहिँ बालंखा बजारको दृश्य तपाईँहरूले अहिले देख्दै हुनुहुन्छ। घरहरू नयाँ चाहिँ बिल्डिङहरू अहिले धमाधम बनिरहेको अवस्था छ। एउटा पहाडी इलाका भए पनि अत्यन्त तर सुन्दर ठाउँमा चाहिँ अवस्थित यो बालंखा बजार। बालंखा साँच्चै एउटा पर्यटकीय हिसाबले पनि अत्यन्त सुन्दर ठाउँ रहेछ। अहिले म यो बालंखा बजारमै पुगिसकेँ। बालंखा बजार यो पोखरी, यो चाहिँ आम्चोक गाउँपालिकाको कार्यालय बालंखा भोजपुर।
पोखरी।
यो कार्यालयको तपाईँले दृश्य देख्नुभयो। अहिले हामी भोजपुरमा यो चाहिँ बालङ्खानिर छौँ। यो दृश्य आइहाल्यो। आम्चोक गाउँपालिकाको कार्यालय भोजपुरको विषयगत शाखाहरू स्वास्थ्य शाखा, कृषि तथा पशुपक्षी शाखा, जिन्सी शाखा पनि यहाँ रहेको छ। बजारको दृश्य यस्तो रहेको छ दर्शकवृन्द।
अलि धुलियाम्लो बाटो भए पनि अत्यन्त चाहिँ प्राकृतिक सौन्दर्यले चाहिँ यो ठाउँलाई एकदमै राम्रो मान्न सकिन्छ। यो गाउँपालिका भवन अगाडि चाहिँ एक खालको चाहिँ एउटा पोखरी पनि छ। पोखरीमाथि चाहिँ एउटा यो के हो स्याल जस्तो पनि देखिन्छ। यो स्ट्याचु निर्माण गरिएको छ यहाँ चाहिँ। र आज नयाँ साल, सबै कार्यालयहरू सुनसान छ, सबै विद्यालयहरू बिदा पनि छ र घुम्न आउने पर्यटकहरूलाई हामीले चाहिँ विशेष गरी देखिरहेका छौँ। यो बाटो हुँदै चाहिँ माथि गुराँस टिप्नको लागि जान सकिन्छ। निकै सुन्दर प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँ हो यो धला, यो भोजपुरको चाहिँ बालंखा। ठ्याक्कै बालंखा बजारको दृश्य चाहिँ यस्तो रहेको छ।
बालङ्खा बजारको ठाउँ चाहिँ
हाम्रो साधन चाहिँ यो। कस्तो लाग्यो बालंखा बजार तपाईँलाई?
बालङ्खा एकदम राम्रो, एकदम बालंखा बजार चाहिँ ल मैले एसएलसी यहीँबाट दिएको हो नि त नि।
मन पर्यो? ए, मास्क चाहिँ खोल्नु पऱ्यो क्या?
66 मैले दुम्माना स्कुल पढ्दा 66 सालको एसएलसी यहीँ बालङ्खा सेन्टर परेको थियो, यहीँबाट दिएको हो 66 सालमा।
यहीँबाट 66 सालमा कति वर्ष पछाडि आज आउनुभयो त फेरि?
15 लाग्यो त, 15 वर्ष।
15 वर्ष पछाडि आउँदा कस्तो लाग्यो?
हजुर, निकै परिवर्तन छ नि, यत्रो यत्रो ठुल्ठुलो बिल्डिङ घरहरू थिएन त्यतिखेर, सानो सानो छाप्री थियो।
के के परिवर्तन भएछ यहाँ चाहिँ?
अहिले एकदम धेरै परिवर्तन भएछ।
ए ए ल, thank you ma'am.
Thank you so much.
दर्शक पनि अहिले मैले चाहिँ यहीँको निवासी, बालंखा निवासी एकजना बुवासँग कुरा गर्न लागिरहेको छु। बुवा नमस्कार। नमस्कार हजुर, तपाईँलाई नयाँ वर्षको शुभकामना। हजुरको शुभ नाम चाहिँ?
मेरो समरबहादुर हो।
समर बहादुर। तपाईँ यहीँको स्थानीय हुनुहुन्छ?
हजुर, यहीँको स्थान।
यो बालङ्खाको मेन बजारै हो है?
बजारै यही हो।
आज नयाँ वर्ष भएकोले गर्दा सबै यो अलिकति बन्द बन्द, अलिकति खासै मान्छेहरू देखिएन, के छ भयो त्यही हो?
होला, के हो होइन, सधैँ यत्तिकै होला खै।
यहाँ चाहिँ कहाँ कहाँबाट घुम्नका लागि मान्छेहरू आउने गर्दछ यहाँ चाहिँ पर्यटकहरू?
मान्छे खै कता कताको आउँछन् त।
धरानदेखि उता रामपुरी टरी चतरादेखि नै आउँछ होला नि त मान्छेहरू घुम्नको लागि है।
कतै कतैदेखि आउँछन्।
यो चाहिँ गाउँपालिकाको चाहिँ भवन यहाँ रहेछ है।
हजुर,
ओहो, यहाँ कति घर धुरी जति छ होला यो बालंखा परिसरमा चाहिँ?
यहाँ त थुप्रो छन् घरधुरी, डिङ्गुरै छन्।
थुप्रै छ है, डेङ्गुरै छ। ओहो, धन्यवाद भयो, धन्यवाद। नमस्कार हजुर, तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ?
यहाँ त उदयपुर हो।
उदयपुरबाट। यता के को लागि आउनुभयो हो?
हामी नागरिक बनाउनुको लागि।
नागरिकता बनाउनु लागि। आज त 1 गते बिदा हो त अनि?
होइन, भोलितिर जान्छु।
ए, अनि यसो रमाइलोको लागि निस्किनु भएको?
हजुर,
हजुर पनि उतै रामपुरबाटै?
हो, रामपुरबाटै।
ए, कस्तो लाग्यो त यहाँ चाहिँ नि बालंखा बजार हजुरलाई?
राम्रै छ, अहिले पनि हाम्रो बसोबासो त यहीँ हो।
ठिक छ।
यतै हो?
हो,
अहिले चाहिँ बसाइ तपाईँ उता जानुभएको छ, नागरिकता बनाउनु लागि आउनुभयो।
हजुर,
भोलि चाहिँ नागरिकता बनाउनुहुन्छ। नागरिकता यहीँ बन्ने हो कि यहाँ सिफारिस लिएर जाने हो?
यहाँ सिफारिस लिएर चाहिँ।
सदरमुकाम जानु पऱ्यो, फेरि भोजपुर जानु पऱ्यो त होइन?
हजुर हजुर हजुर, यो 4 गते आगो लाग्ने हुनाले गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ अनि हामी गएको हो।
निकै माथि पो घुम्नु पऱ्यो तपाईँहरू त अनि। हजुर हजुर हजुर। ए नागरिकता चाहिँ कसो बनाउनु पर्ने हो बुवा?
दुईजनाको।
उहाँ श्रीमती तपाईँको?
हजुर,
ए, रामपुर चाहिँ कहाँनिर बस्नुहुन्छ तपाईँहरू?
हाम्रो सुपाडेमा।
ए, सुपाडेमा?
हजुर,
ए, म धेरैचोटि घुमेको छु सुपाडेतिर चाहिँ। नयाँ सालको यहाँलाई शुभकामना छ। आज नयाँ सालमा कतै घुम्न जानु भएन?
कता गयो?
यहाँ चाहिँ घर कहाँ हो पहिले तपाईँको चाहिँ?
मेरो पाङ्चा हो।
दर्शकवृन्द, यो भोजपुर जिल्लाको बालङ्खाको दृश्य यहाँहरूले अहिले देख्दै हुनुहुन्छ। श्री चण्डेश्वरी माध्यमिक विद्यालय यहाँ रहेको छ। अत्यन्त सुन्दर ठाउँ। भोजपुर जिल्लाको अहिले म बालंखा भन्ने ठाउँमा छु र यसरी चाहिँ बालङ्खाको दृश्य म तपाईँहरूलाई अहिले देखाइरहेको छु। यहाँ चाहिँ ब्याङ्कहरू पनि स्थापना भइसकेको छ। सिद्धार्थ ब्याङ्कलाई हामी यहाँ देखिरहेका छौँ र बजार, सानो बजार र अत्यन्त सुन्दर बजार रहेको छ। भोजपुर जिल्लाको अत्यन्त चाहिँ ग्रामीण मानिने जिल्ला, हाम्रो चाहिँ पहिलो मुख्यमन्त्री शेरधन राईज्यूको चाहिँ गृह जिल्ला पनि रहेको छ र यो ठाउँ अत्यन्त भौगोलिक हिसाबमा पनि सुन्दर, पर्यटकीय हिसाबमा चाहिँ विकास हुँदै आइरहेको हामीले देखिरहेका छौँ। अहिले म भोजपुर जिल्लाको बालंखा बजारको यो दृश्य तपाईँहरूलाई अहिले मैले देखाइरहेको छु र विद्यालयसँगै बजारभन्दा माथि अहिले एउटा पार्कको निर्माण भएको छ, जहाँ चाहिँ नेपाल कम्युनिस्ट माओवादी केन्द्रको झन्डा हामीले देखिरहेका छौँ र ग्राउन्डमा चाहिँ यो शालिगको निर्माण पनि भएको छ। सायद यो वीर शहीदहरूको चाहिँ एउटा शालिग हुनसक्छ, त्यो पनि तपाईँहरूलाई मैले देखाइसकेको छु। विद्यालयको भवनहरू तपाईँहरूलाई म देखाउन लागिरहेको छु। श्री चण्डेश्वर माध्यमिक विद्यालय चाहिँ बालंखा बजारमै रहेको छ। यहाँले दृश्यमा देखिसक्नु भएको छ। र आज 2081 सालको वैशाख 1 गते लागिसकेको छ। नयाँ वर्षको प्रारम्भसँगै आज मेरो गन्तव्य भोजपुर जिल्लाको चाहिँ बालङ्खासम्म रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। ल बुवा नमस्कार।
नमस्ते।
ल नयाँ वर्षको शुभकामना हजुरलाई।
हजुर ज्यू।
कहाँबाट आउनुभयो तपाईँ अहिले?
म यतै गाउँ घुम्नु गएको।
गाउँ घुम्न आउनुभयो।
हजुर हजुर।
ए अनि कति वर्ष पुग्नुभयो हजुर अहिले?
अहिले 50, अहिले 76 वर्ष लाग्यो नयाँ सालदेखि।
76 वर्ष लाग्नुभयो। ओहो, आज नयाँ साल कस्तो रमाइलो भइरहेछ बुवा?
रमाइलो हजुर।
रमाइलो छ नि है।
हजुर।
हजुरको शुभ नाम चाहिँ?
शुभ नाम हस्तबहादुर।
हस्तबहादुर के पर्नुभयो?
जोगी हुँ।
जोगी। ओहो, जोगी भने
म जोगी र घुम्न आएको हजुर, हाँटेर।
ए हेर्दाखेरि तपाईँ राई जस्तो देख्नुहुन्छ त।
म जोगी हुँ।
जोगी हुनुहुन्छ है।
हजुर।
यो तल बनेको भवन चाहिँ के बनेको बुवा? यो मुनिको चाहिँ
यो पालिका अरे,
बालिकाको भवन है। यो चाहिँ नि तपाईँको यो पल्लोपट्टिको अफिस यहाँ सर्ने भयो पछि।
गाउँपालिका अरे। खोइ अब कसो पनि के गर्नुहुन्छ, मलाई थाहा छैन हजुर।
ओहो, यो बालङ्खामा चाहिँ के के को अफिसहरू छ बुवा यसो चाहिँ नि अरू थाहा भएन है,
खोइ मलाई थाहा छैन, थाहा छैन, म अनपढ छु, अनपढ छु, लेखापढी छैन मेरो।
अनपढ हुनुहुन्छ। ए अशिक्षित भनौँ न होइन।
हजुर।
अनि कतिजना नानीहरू छन्, छोराछोरी कतिजना?
मेरो छोराहरू 3 भाइ छन्।
कहाँ कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
अहिले एक भाइ त घरमा छ, 2 भाइ त परदेशतिर छन्।
परदेशीतिर हुनुहुन्छ। अहिले तपाईँ गाउँ घुम्दै घुम्दै आउनुभएको।
हजुर ज्यू हजुर।
अब तपाईँको घर चाहिँ कता भन्नुभयो?
बागचाका पर्छ, बागचाका पर्छ।
बागचाका। यो के हो, राई भाषाबाट राखेको नाम हो?
राई भाषा होइन, हाम्रो हाम्रो भाषै हो।
ए यो बागचाका भने चाहिँ अर्थ के हुन्छ यसको चाहिँ बुवा?
बागचाका 9 हो गाउँको 9।
ए यहाँबाट कति घन्टा जति हिँड्नुपर्छ बुवा अब घर पुग्नुको लागि चाहिँ?
सक्नेले त यहाँदेखि कडाकडी हिँड्दा त 2 घन्टामा पुग्थ्यो होला। अब हामी त के
तपाईँ आजै घर पुग्नुहुन्छ कि यतै बस्नुहुन्छ?
पुग्दैन।
ए आज घर जानु, भोलि यतै पुग्नुहुन्छ।
हजुर
ओहो, साह्रै खुसी लाग्यो तपाईँ यसरी घुम्दै घुम्दै आउनुभएको रहेछ।
हजुर हजुर
हामी पनि धरानदेखि घुम्न आएको यो ठाउँमा, राम्रो लाग्यो तपाईँहरूको ठाउँ, एकदमै रमाइलो लाग्यो हामीलाई पनि।
ज्यू। हजुर हजुर
ल बुवा राम्रो जानु होला है त। ल हस्, हजुर हस्, धन्यवाद, हस् धन्यवाद।
ल हजुर, ल है सर, बिन्ती छ है। हजुर।
बुवा ए लिनु चिया खानु ल।
दर्शक महानुभावहरू, यो हेलिप्याडको दृश्य तपाईँलाई म देखाउन लागिरहेको छु। यो बालङ्खाको चाहिँ हेलिप्याड रहेको छ। यस्तो चाहिँ सुन्दर मनोरम दृश्य यो बालंखा क्षेत्रको रहेको छ। ती मजाको चाहिँ बारीहरू, फाँटहरू, यस्तो मजा मजाको घरहरू हामीले यहाँबाट देख्न सक्छौँ। अत्यन्त चाहिँ हरियाली वातावरण, मकैहरू उम्रिन थालिसकेको, गुराँसहरू फुलेको र विभिन्न चाहिँ चाँपहरू फुलेको चाहिँ हामीले दृश्यहरू देखिरहेका छौँ। र यो निकै सुन्दर ठाउँ रहेको छ। वरिपरि यसरी खाली एउटा चाहिँ दुवै दुवै भएको चाहिँ एउटा खर्क, यसलाई के भन्छ, पक्कै पनि खर्कै भन्छ होला।
यस्ता चाहिँ फाँटहरू हामीले यहाँ देखिरहेका छौँ र यो सुन्दर ठाउँमा आइपुग्दाखेरि मन एकदमै आनन्दित महसुस भएको छ। यसरी चाहिँ यो सडक यो साइड यसरी चाहिँ नि रहेको छ भने हामीले आफ्नो चाहिँ गाडीलाई तल पार्किङ गरेका छौँ र घरहरू यस्तो मजा मजाको घरहरू यहाँ हामीले देखिरहेका छौँ। सल्लाहको बोर्डहरू पनि वरिपरि रहेको छ र यस्तो मजाको चाहिँ ठाउँ रहेको छ बालंखा। बालंखा तपाईँहरू पनि कृपया आउन सक्नुहुनेछ। यो पर्यटक हिसाबमा पनि निकै विकास हुँदै पर्यटकीय एउटा चाहिँ हबको रूपमा पनि यो क्षेत्र निकै अगाडि बढिरहेको हामीले देख्न सक्छौँ। यहाँको विभिन्न सम्भाव्यताहरूलाई हामी सजिलै निहाल्न सक्छौँ। यसरी चाहिँ पातलो बस्ती एकदमै सुनसान एकान्त चाहिँ चराचुरुङ्गीको आवाजहरू मात्र बढी हामीले सुनिरहेका छौँ र कहीँ कतै चाहिँ हलो जोतिरहेको आवाजहरू पनि हामीले यहाँ सुनिरहेका छौँ। एउटा एकदमै राम्रो ठाउँ छ बालंखा। बालङ्खामा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। आज विशेष गरी नयाँ साल 2081 सालको चाहिँ सुरुवात भएको छ। यो वर्षको सुरुवातसँगै यहाँ सम्पूर्णको चाहिँ जीवनमा नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जाँगर, यहाँहरूले चाहेको हरेक कुराहरू प्राप्त होस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामी धरानदेखि यो बालङ्खासम्मको यात्रामा थियौँ। हाम्रो लक्ष्य प्राप्त भएको छ, पुरा भइसकेको छ र बालंखा एउटा सानो एउटा ग्रामीण क्षेत्रको एउटा गाउँ हो र यहाँ चाहिँ विभिन्न कुराहरू विकासको क्रम अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। बाटोहरू चौडा गर्दै गइरहेको, ठाउँ ठाउँमा चाहिँ बाटोको ड्रेन निर्माण गरेको दृश्यहरू, बिजुली बत्तीहरू आइसकेको छ। त्यसो हुँदाखेरि यहाँहरू पनि यो ठाउँमा आएर मनोरञ्जन लिन सक्नुहुनेछ, यो ठाउँ घुम्न सक्नुहुनेछ, यहाँको चाहिँ वातावरणलाई बुझ्न सक्नुहुनेछ। प्रदेश नम्बर 1 को पहिलो मुख्यमन्त्री माननीय शेरधन राईज्यूको गृह जिल्ला समेत रहेको छ यो भोजपुर जिल्ला र भोजपुर जिल्ला अन्तर्गत रहेको अहिले हामी यो बालंखा क्षेत्रमा छौँ। हाम्रो माननीयज्यूको गृह जिल्ला भोजपुर निकै विकासको क्रममा अहिले अगाडि बढिरहेको हामीले पाइरहेका छौँ। यहाँ चाहिँ बाटो पिच गर्ने कुराहरू, कोसीहरूमा चाहिँ नि एउटा मोटरेबल पुलहरू निर्माण भइरहेको, ठाउँ ठाउँमा चाहिँ ग्याबिङहरू, तार जालीहरू लागिरहेको दृश्यहरू पनि हामीले बाटोमा आउँदै गर्दाखेरि देखिरहेका छौँ। यसको मतलब यो ठाउँमा के परिवर्तन हुँदैछ, विकास हुँदैछ, विकासले फड्को मार्दैछ भन्ने कुरा हामी सजिलै आङ्कलन गर्न सक्दछौँ। त्यसैले सम्पूर्णलाई म यो बालंखा परिसरबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै नयाँ वर्ष 2081 सालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
ओहो, कस्तो राम्रो सल्लाह घारी, साह्रै मजाको सल्लाहको बोटहरू, यति मजाले चाहिँ उति सल्लाहको बोटहरू यहाँहरूले देख्दै हुनुहुन्छ। यो निकै चिसो ठाउँमा भएको कारणले गर्दाखेरि पनि यहाँ उतिसहरू अत्याधिक रूपमा चाहिँ लगाइएको छ। र यसरी सल्लाह घारी, सल्लाहको बोटहरू, तल गुराँस पनि फुलेको छ, गुराँसको बोट पनि छ यता। यो अलिकति चिसो ठाउँ, निकै जाडो जाडो ठाउँ छ अहिले त्यो घाम लागे पनि। अत्यन्त राम्रो ठाउँ बालंखा भन्ने ठाउँको दृश्य। तपाईँहरू पनि यो ठाउँमा अवश्य भिजिट गर्न सक्नुहुनेछ। हामी गुराँसको बोटतर्फ अब जाँदैछौँ। गुराँसको फुल हामी टिप्नेछौँ अब। ओहो, साह्रै शीतल, साह्रै चिसो, कस्तो दामी ठाउँ, कस्तो राम्रो रमाइलो सुन्दरताले भरिपूर्ण ठाउँ बालंखा। टिप्ने हो माथि चढ्ने? ल, कता चढ्नु भएको हौ? गुराँसको फुल टिप्नु हो? चिल्लो छ रुख, बिस्तारै बिस्तारै। लु हेर्नु त, रुख चढ्नु त माहिर हुनुहुन्छ नि हाम्रो चाहिँ म्याडम। ओहो, गुराँसको फुल त ढकमक्क नै फुलेको छ नि त माथि टुप्पोसम्म। ओहो, हावा कस्तो छ राम्रो समात्नु।
ऊ तल्लो साइड पनि फुलिरहेछ। ए फुल टिप्न त नसक्ने रहेछ नि त नि, रुख चढ्नु त अनि बाँदरले जित्ने रहेछ नि त।
यहाँ हेर्नु कस्तो राम्रो
अह ल फालौँ फालौँ,
झर्छ होला सबै। ला अब झऱ्यो नि।
ल ल ल ल, अब माथि नजानु। रुख कस्तो छ भने हाँगा सबै तानेको छ सबै। आमामा यस्तो अग्लो रुखमा पनि रुख हेर्नु त, सानो अग्लो छ यो। बाफ्रे, ल भयो भयो, ए भयो भयो, नझर्नु नटिप्ने अब। ल हाम्रो म्याडमले गुराँसको बोट चाहिँ फुल चाहिँ सबै भाँचेर टिप्ने भयो नि त फुल त फेरि। पिल्लीमा फुल टिपेको अस्ति नभेटाएर चाहिँ पुरै पिल्लीमा त कारवाही गर्ने रहेछ नि फुल टिप्नेलाई त। यहाँ चाहिँ अब अहिले हामी यो बालङ्खाको एउटा यस्तो पार्कमा प्रवेश गरिरहेका छौँ। यहाँ तपाईँले खसी हथौडाको चाहिँ जुन एउटा शालिग एउटा प्रतिमा देखिरहनु भएको छ, त्यो पनि यो माओवादी पार्टीको एउटा चाहिँ चिन्ह हो। र यहाँ चाहिँ शहीदहरूको चाहिँ एउटा स्ट्याचु निर्माण गरिएको छ, त्यो पनि म तपाईँलाई देखाउन चाहन्छु। अहिले हामी यो बालङ्खामा रहेको यो एउटा पार्क हजुरले निर्माण गरिएको छ, उक्त पार्कमा मैले हामी प्रवेश गरेका छौँ र तिनजना शहीदहरूको चाहिँ यहाँ यसरी चाहिँ प्रतिमा निर्माण गरिएको छ। बिचमा महिला हुनुहुन्छ र दुवैतर्फको साइडमा चाहिँ पुरुषहरूको चाहिँ यसरी शालिग निर्माण गरिएको छ। त्यसो पनि अहिले हामी यो सरस्वती माध्यमिक विद्यालय दुम्मानामा आइपुगेका छौँ। यो विद्यालयको दृश्य तपाईँले अहिले देखिरहनु भएको छ। यहाँ चाहिँ माध्यमिक तहसम्मको चाहिँ पढाइ हुने गर्दछ। विद्यालयको भौतिक संरचना यस्तो छ। सरकारी विद्यालयको अवस्था एकदमै जीर्ण जीर्ण हुँदै गइरहेको अवस्थाहरू हामीले देखिरहेका छौँ। यो सरस्वती माध्यमिक विद्यालय दुम्मानाको विद्यालयको दृश्य तपाईँले अहिले देख्दै हुनुहुन्छ। यहाँ चाहिँ सरस्वती पूजाको लागि सरस्वतीको मन्दिर चाहिँ स्कुलको प्राङ्गणमा अवस्थित छ। आज 1 गते 2081 साल नयाँ वर्षको दिन भएको हुँदाखेरि सबै पाठ्य पठनको कार्यहरू चाहिँ बन्द छ, स्कुलहरू चाहिँ बिदा छ। आज सरस्वती माध्यमिक विद्यालयको अहिले नवनिर्मित भवनको दृश्य पनि तपाईँहरूलाई म देखाउन गइरहेको छु। विद्यालयको छाना पनि हामीले देखिरहेका छौँ, छानाहरू पनि उप्रिगएको छ। यसरी चाहिँ विद्यालय जीर्ण अवस्थामा पनि बन्दै गइरहेको हामीले देखिरहेका छौँ। त्यसो महानुभावहरू, अहिले यो दुम्मानामा रहेको सरस्वती माध्यमिक विद्यालयको दृश्य तपाईँहरूलाई म देखाउन गइरहेको छु। र यो स्कुलमा अध्ययनरत तपाईँलाई कस्तो लाग्यो यो आफ्नो विद्यालयमा आज चाहिँ कति वर्षपछि आइपुग्दाखेरि
कति अनौठो लाग्यो, पहिलेको जस्तो छैन।
विगतको यादहरू कतिको आयो त?
भएछ कि निकै बिल्डिङहरू बनेछ, तर पहिलेको जस्तो छैन। पहिले नै राम्रो थियो जस्तो लाग्छ।
अहिले अलिकति जीर्ण देखेको हो अलिकति।
पुरै स्कुलहरू खत्तम भइसकेछ, विद्यार्थी पनि छैन होला नि त अब त, पहिले जस्तो छैन होला जस्तो लाग्यो।
भौतिक संरचना चाहिँ कस्तो पहिलाको भन्दा अलिकति
अलिक सुधार आएको, तर उयो अब सरसफाइ के भनौँ त्यो अब हेर्ने मान्छे नभए जस्तो के भनौँ।
यो त कलर हुन बाँकी छ भवन त। यो टिनहरू चाहिँ अलिकति टिन फेर्ने बेला भएको छ स्कुलको।
अब यो स्कुलको प्रधानाध्यापक को हुनुहुन्छ होइन, उहाँले चाहिँ अब सरसफाइ र यो अब बन्नु त बनेको छ, यत्रो बिल्डिङ बनेको छ, सरसफाइ पनि छैन होइन, के कस्तो छ अब उहाँले चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ सरसफाइमा चाहिँ।
विद्यालयको प्लस साथै विद्यालय व्यवस्थापन समितिले चाहिँ हेर्नुपर्छ यस्तो कुराहरू चाहिँ, त्यही स्कुल अनुगमनले पनि हेर्नु पर्यो।
हेर्नुपर्छ।
विद्यार्थी नै छैन होला नि त अब त। पहिले पो हामी अब हैखराङदेखि, जोगेपाथरदेखि, अब पावलादेखि, त्यस पछाडि पाङ्चादेखि पनि, अनि यता धारापानीदेखि आउँथ्यौँ। यहीँ मात्रै थियो नि त हाम्रो 10सम्म माध्यमिक चाहिँ।
माध्यमिक तहको चाहिँ।
अनि 4-5वटा विद्यालयदेखि हामी प्राविदेखि यहीँ आउँथ्यौँ पढ्नलाई। अनि यहाँ आउँदाखेरि चाहिँ धेरैजना हुन्थ्यौँ। अहिले चाहिँ अब पहिले जस्तो छैन। अब अहिले त अब सहरतिरै बस्ने, उतै पढाउने, नानी बाबुहरू पनि थोरै थोरै, पहिले जस्तो हामी जस्तो धेरैजना हुँदैन। अहिलेको अब एक दुईजना हुन्छ, सहरतिरै राख्ने पढाउने हुन्छ। त्यही भएर पनि होला यहाँ खासै पढ्ने विद्यार्थी
यहाँ हामीले देख्नेछौँ विद्यालयका ढोकाहरू सबै खुल्ला छ होइन, कक्षा कोठाहरू खुल्लै देख्छौँ। अलिकति यतातिर अलिक ढोकाहरू पनि यो भत्किएको ढोकाहरू छ, टिनहरू किन लागेको छ, हावाले उडाउन आँटेको छ यहाँ छानाहरू। यो देख्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
खत्तम गइसकेकै जस्तो लाग्यो। हामी दुःख लाग्यो नि।
दुःख लागेन?
हामी पढ्दाखेरि अब सानसानै भवन भए पनि, यत्रो यत्रो बिल्डिङ नभए पनि एकदम सफा पनि थियो, राम्रो पनि थियो।
स्याहार सुसार थियो भने
अब प्रधानाध्यापकज्यूले जे भन्यो त्यही हुन्थ्यो होइन, एकदम कडा हुनुहुन्थ्यो हाम्रो प्रधानाध्यापक चाहिँ।
ऊ चाहिँ को चाहिँ हुन्थ्यो उहाँको नाम?
उहाँ चाहिँ सिरादेखि हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ विजय के पो हो, हेडमास्टर विजय सर नै हो, तर नाम उहाँको कास्ट चाहिँ के हो, चौधरी हो कि के थियो, त्यस्तै थियो।
उहाँ चाहिँ हेडमास्टर हुनुहुन्थ्यो। उहाँ चाहिँ कडी कडाइका साथ गर्नु।
एकदमै कडा कडाइ। हामी 15 वर्ष भयो, अनि मैले त बिर्सिहालेँ प्रधानाध्यापकको नाम। जस उता सिरा सप्तरीदेखि हुनुहुन्थ्यो।
भनेपछि अहिले तपाईँ चाहिँ अलिकति विद्यालयहरूलाई सरसफाइ, यो अलिकति भौतिक संरचना अलिक सुधार्नुपर्ने, टिनहरू फेर्नुपर्ने, सरकारी बजेटहरू चाहिँ विद्यालयलाई पार्नुपर्ने, पढ्नुपर्ने, यहाँको सरकारवाला व्यक्तिहरू, स्थानीय सरकारले ध्यान दिनुपर्ने देख्नुभयो तपाईँले।
हजुर, होइन पार्नु पनि भएको रहेछ। यो यत्रो यत्रो बिल्डिङहरू बनेको छ होइन, र पनि अलिकति ध्यान अलिकति उयो नदिएको कि।
यहाँ वडा अध्यक्षज्यूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यहाँको वडा अध्यक्ष,
यो होला नि त वडा अध्यक्षज्यू यहाँको चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ,
हाम्रो वडा अध्यक्ष त सन्तोष होला,
उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई के ध्यान जाओस् भन्छु नि। अब यो जे मावि स्कुल हो, वडा अध्यक्षले पनि अब अलिकति यो स्कुलमा ध्यान जाओस् भन्न चाहन्छु।
जिल्ला समन्वय समितिको साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
जिल्ला
समन्वय समितिको चाहिँ नि अब सदस्यज्यूहरूलाई के सुझाव दिनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब यो स्कुलको अलिकति टिनहरू फेर्नु पर्यो होइन, टिनहरू उक्किएर गइसक्यो जस्तो देख्दैछु। त्यस पछाडि झ्याल ढोकाहरू पनि पुरै खतमै भइसकेको रहेछ।
त्यसको लागि के बजेटहरू
त्यसको लागि फेर्नुको लागि बजेट अलिकति व्यवस्थापन गर्नु पर्यो।
व्यवस्थापन गर्नु पर्यो। विद्यालयको कक्षा कोठाभित्रको दृश्य पनि तपाईँहरूलाई म देखाउन गइरहेको छु। अहिले अलिकति पछिल्लो समय सरकारी विद्यालयहरू केही मात्रामा चाहिँ कमजोर, विद्यार्थीको सङ्ख्या कम, अलिकति स्कुललाई व्यवस्थापन नभएको पनि हामीले देख्छौँ। अब यो विद्यालय सरस्वती माध्यमिक विद्यालय दुम्मानामा रहेको विद्यालयको दृश्य अहिले तपाईँहरूलाई म देखाउन चाहन्छु। र यहाँको जनप्रतिनिधि, यहाँको स्थानीय सरकारवाला व्यक्तिहरूलाई पनि यी यस्ता कुराहरूमा ध्यान अलिकति जान आवश्यक छ जस्तो मलाई पनि लागेको छ। अलिकति यो भौतिक संरचना अन्तर्गत चाहिँ झ्यालढोकाहरू, यो भुइँहरू, ढलानहरू अलिकति भत्किँदै गएको, टुटफुट हुँदै गएको अवस्था हुँदाखेरि टिनहरूलाई विशेष ध्यान दिएर टिन फेर्नुपर्ने अवस्था पनि देखिरहेको छ। त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ कि जस्तो मलाई नै महसुस भएको छ।